भारतका सेभेन सिस्टर्स स्टेट्सले कुन कुन स्टेट्सहरूलाई जनाउँछ भन्ने चर्चा भइसकेपछि अब ती स्टेट्सहरू भारतमा गाभिनुभन्दा पहिले के अवस्थामा थिए र कसरी भारतमा कहिलेसम्म गाभिए भन्ने सन्दर्भमा चर्चा गरौँ। सेभेन सिस्टर्स स्टेट्सहरू सन् 1947देखि 1987सम्मको लामो र चरणबद्ध प्रक्रिया मार्फत मात्र भारतमा पूर्ण रूपमा गाभिएका थिए। अब कसरी गाभिए भन्ने सन्दर्भमा सबभन्दा पहिले आसामबाट सुरु गरौँ। आसाम भारतमा गाभिनु अघि कुन अवस्थामा थियो अथवा कुन हैसियतमा थियो भन्ने सन्दर्भ बुझ्नको लागि यसको अलिकति पुरानो इतिहास कोट्याउनु पर्ने हुन्छ। आसाम भनेको ब्रिटिस भारतको एउटा प्रान्त मात्र थियो र त्योभन्दा पहिले सन् 1826भन्दा अघि बर्माको एउटा भूभागको रूपमा आसाम रहेको थियो। अनि सन् 1826को यान्दाबो सन्धिपछि मात्र ब्रिटिसले बर्माबाट खोसेर आफ्नो नियन्त्रणमा लिएको थियो। त्यसपछि मात्र सन् 1874देखि तत्कालीन ब्रिटिस भारत अन्तर्गतको चिफ कमिसनर्स प्रोभिन्सको रूपमा रहेको हो। त्यसैले अगस्त 15, 1947मा भारत स्वतन्त्र हुँदा सिधै भारतको राज्य अथवा प्रोभिन्स अफ इन्डिया बन्न पुगेको हो। अर्थात् आसाम कुनै राजतन्त्र होइन, पहिले ब्रिटिस शासित प्रान्त थियो। मेघालय राज्यको कुरा गर्दा मेघालय भारतमा गाभिनु अघि अरू जस्तो छुट्टै राज्य थिएन र त्यसबेला मेघालयको शासकीय हैसियत भनेको मेघालय आसामभित्रका ट्राइबल हिल्सका रूपमा रहेको थियो। ती ट्राइबल हिल्सहरूलाई विभिन्न नामहरूले चिनिन्थ्यो, जस्तो खासी हिल्स, जैन्तिया हिल्स र गारो हिल्स। तत्कालीन मेघालयको शासन प्रणालीको कुरा गर्दा शासन प्रणाली आफ्नै किसिमको थियो, जस्तो स्थानीय आदिवासी मुखियाहरू, सिएम, नोकमा आदि जस्ता मुखियाहरूद्वारा आन्तरिक शासन प्रणाली सञ्चालन गरिन्थ्यो। तैपनि ब्रिटिसको अप्रत्यक्ष नियन्त्रण रहेको थियो। त्यसरी मेघालय भारतको सन् 1972मा पूर्ण राज्य बन्नुभन्दा पहिले आसामकै एउटा हिस्सा मात्र थियो। अब यसपछि मिजोरम प्रान्तको कुरा गर्दा मिजोरम प्रान्तको पुरानो नाम भनेको लुसाई हिल्स हो र त्यसबेला मिजोरमको शासकीय हैसियत भनेको मिजोरम आसामभित्रको एउटा एक्सक्लुडेड एरिया हो। तत्कालीन मिजोरमको शासकीय स्वरूपको कुरा गर्दा स्थानीय जनजातीय प्रमुखहरूबाट आन्तरिक शासन चलाइन्थ्यो भने ब्रिटिस प्रशासनको सीमित हस्तक्षेप रहेको थियो। अब यसपछि मिजोरम भारतमा गाभिने प्रक्रियाको कुरा गर्दा 1947 पछि पनि मिजोरम आसामकै एउटा भागको रूपमा रहेको थियो र 1972मा मात्र युनियन टेरिटरीको रूपमा भारतमा गाभिन गएको हो। अर्थात् यसलाई अर्को भाषामा भन्नुपर्दा मिजोरम पनि कुनै स्वतन्त्र राज्य थिएन र आसाम अन्तर्गतको एउटा आदिवासी क्षेत्र थियो र सन् उन्नाइस।